नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। भारतको जम्मू कश्मीरको पहलगाममा मंगलबार आतंककारी हमलामा परेर 26 जनाको ज्यान गएको छ, जसमा नेपालका सन्दीप न्यौपाने पनि रहेका छन्। उनी रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिकाको बासिन्दा रहेको उल्लेख गरिएको छ। बन्दुकधारीको समूहले बाटोमा हिँडिरहेका न्यौपानेलाई 81 गोली हानेका थिए। घटनामा न्यौपानेकी आमा रिमा घाइते भएकी थिइन्। न्यौपाने आमा, दिदी सुषमा र भिनाजु उज्जवल काफ्लेसहित कश्मीर घुम्न गएका थिए। मृत्यु भएका नेपाली सन्दीप न्यौपानेको शव नेपाल पठाउने प्रक्रिया सुरु भएको छ। यस्तै हत्या हुनेमा एकजना युएईका पनि रहेका छन् भने बाँकी भारतका विभिन्न राज्यका अधिकांश पर्यटक रहेका छन्। आतंकवादी हमला भएसँगै साउदी अरबको भ्रमण रद्द गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फर्किँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रालयले छुट्टा छुट्टै वक्तव्य मार्फत आतंकवादी आक्रमणको निन्दा गरेका हुन्। राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल एक्स मार्फत हमलामा निर्दोष नागरिकहरूको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै आफ्ना प्रियजन गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पहलगाम आक्रमणको निन्दा गर्दै आतंकवाद विरुद्ध नेपाल भारतको साथमा रहेको जनाएका छन्। प्रधानमन्त्री ओलीले आतंकवादी हमलाको पीडितहरूप्रति गहिरो संवेदना प्रकट गर्दै नेपाल भारतको साथमा दृढतापूर्वक उभिएको बताएका छन्। डोटीको भीमदत्त राजमार्ग अन्तर्गत जोरायल गाउँपालिका 1 गोल्डेनमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख विनोद शर्माका अनुसार धनगढीबाट बझाङतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01001 ख 3428 नम्बरको खाद्यान्न बोकेको मिनी ट्रक आज बिहान दुर्घटना भएको हो। सडकबाट अन्दाजी 50 मिटर तल खसेको थियो। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलन थप चर्काउने भएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनको 21औं दिनका लागि आन्दोलनको समय परिवर्तन भएको जानकारी गराउँदै गाउँमा भएका साथीलाई काठमाडौँ बोलाउन अनुरोध गरेका हुन्। त्यसैगरी उनले महासंघले गर्दै आएको काठमाडौँ केन्द्रित आन्दोलनको समय हेरफेर गरेको जानकारी समेत गराएका छन्। महासंघले बिहान 9 बजेदेखि आन्दोलन गर्दै आएकोमा बुधबारदेखि भने बिहान 11 बजेदेखि सुरु गरेर दिउँसो 2 बजेसम्म प्रदर्शन गर्ने जानकारी गराएका हुन्। शिक्षक आन्दोलनकै कारण कक्षा 11 को परीक्षा सरकारले वैशाख 21 गतेदेखि गर्ने गरी सारेको छ। सडक र ड्रेन बनाउने विवाद मिलाउन धरान 11 पुगेका नगर प्रमुख हर्क साङपाङले उक्साएपछि उनका समर्थकद्वारा कुटिएका सन्तोष लिम्बूले प्रहरीमा उजुरी दिएका छन्। नगर प्रमुख साङपाङ र वडा नम्बर 11 अध्यक्ष लोकेन्द्र फाँगोकै अगाडि सोमबार कुटिएका लिम्बूले मेयर साङपाङसहित 3 जना विरुद्ध उजुरी दिएका हुन्। धरान 11 नगरको टोल विकास संस्थाका अध्यक्ष समेत रहेको लिम्बूले साङपाङसहित धरान 11 का वडाध्यक्ष लोकेन्द्र फाँगो, धरान 11 का चङ्खे भन्ने जोन लिम्बू विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा दायर गरेका हुन्। प्रमुख हर्क साङपाङ र सन्तोष लिम्बूबीच सोमबार भनाभन भएको थियो। लिम्बू माओवादी कार्यकर्ता पनि हुन्। अहिले देशभर गर्मी बढ्न थालेको छ। आगामी दिनमा अधिकतम तापक्रम अझै बढ्ने सम्भावना छ। तत्काल पानी पर्ने सम्भावना नरहेकोले तातो हावाको लहर चल्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। आगामी 3 दिन कुनै पनि नयाँ मौसम प्रणाली नभएको र पश्चिमी वायु तथा स्थानीय वायुको पनि आंशिक प्रभाव मात्र रहेकाले तापक्रम अझै बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मङ्गलबार लुम्बिनी सुदूरपश्चिम प्रदेशका तराईका एक दुईवटा मौसम मापन केन्द्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी रेकर्ड भएको थियो। केही दिन पानी पर्ने सम्भावना नरहेकाले गर्मी झनै बढ्ने पूर्वानुमान मौसमविदको जानकारी छ। गर्भधारणको अवस्थामा मातृत्व विशेष बिदा दिने व्यवस्था सङ्घीय निजामती सेवा विधेयकमा समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्की भण्डारीले यस्तो बिदाको प्रस्ताव गरेकी थिइन्, जसलाई राज्य व्यवस्था समितिमा रहेको सङ्घीय निजामती सेवा विधेयकमा राखिएको छ। यस्तो बिदा सुत्केरी भएपछि प्राप्त बिदामा कटौती हुने गरी दिन सकिने प्रावधान राखिनेछ। निजामती सेवा नियमावलीमा महिला निजामती कर्मचारी गर्भवती भएकोमा सुत्केरीको अवधिपछि गरी 98 दिन प्रसुति बिदा लिन पाउने व्यवस्था छ। सो व्यवस्था बमोजिम प्रसुति बिदा लिएका महिला निजामती कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिनासम्म बेतलबी प्रसुति बिदा लिन सक्नेछन्। सुनको भाउ आज एकै दिन तोलामा 7,500 रुपियाँ घटेको छ। सुनको भाउ 7,500 रुपियाँले घटेर तोलाको 1,90,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,97,900 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ पनि सामान्य घटेको छ। चाँदीको भाउ 500 रुपियाँ घटेर तोलाको 1,965 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
अन्तर्राष्ट्रिय मुद्रा कोषले अमेरिकाको आर्थिक वृद्धि यस वर्ष धेरै घट्ने प्रक्षेपण गरेको छ। यो प्रक्षेपणको कारण ट्रम्पले लिएको ट्यारिफ नीति भएको जनाइएको छ। आर्थिक वृद्धि 1.7% हुने अनुमान गरिएको छ। आइएमएफले जनवरीमा आर्थिक वृद्धि दर 2.7% हुने प्रक्षेपण गरेको थियो। अमेरिकामा पनि यो वर्ष 1.1% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। आइएमएफले बेलायतको आर्थिक वृद्धि यस वर्ष जर्मनी, फ्रान्स र इटलीको तुलनामा बढी हुने जनाएको छ। आइएमएफको प्रक्षेपण अनुसार एडभान्स अर्थतन्त्र भएका मध्ये यस वर्ष सबैभन्दा बढी मुद्रास्फीति बेलायतमा हुनेछ। अमेरिकी बिलियनियर एलन मस्कले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजमा ध्यान दिइरहेको समयमा उनको कम्पनीको नाफा घटेपछि पुरानै कार्यतालिकामा फर्कन दबाब परेको छ। उनी डजको काममा कम व्यस्त हुँदै बिस्तारै टेस्लामा नै ध्यान दिन थालेका छन्। मस्कले राजनीति र ट्रम्प प्रशासनमा चासो दिन थालेपछि गत वर्षको तुलनामा पहिलो 3 महिनाको कारोबार 20%ले घटेको छ। यसैगरी गत वर्षको तुलनामा नाफाको मात्रा 70%ले घटेको छ। अहिलेको राजनीतिमा उत्पन्न मनस्थितिका कारण बजारमा माग घटिरहेको छ। यो गिरावटको मुख्य कारण कम्पनीका प्रमुख आफ्नो व्यवसायमा भन्दा ट्रम्प प्रशासनमा केन्द्रित भएको जनाइएको छ।